भन्नाले बक्सभित्र हुन्छ सिडीहरू।
त्यसलाई चाहिँ हजुर, त्यसलाई चाहिँ अब नम्बर वाइज सबैको नम्बर हेरेर अनि त्यसको लाइनमा लगेर हाल्नुपर्छ। नेपालको पहाड जस्तै छ। यहाँ पहाडको मान्छे
आउनुभयो भने चाहिँ रमाइलो लाग्न सक्छ है। फुटाएको छ, फुटाएको छ, अन्डा आएको छ, फुटाएको छ काम गर्नुहुन्थ्यो होइन। अनि त्यो गर्दा गर्दा सजिलो हुन्छ नि त अन्डा फुटाएको सम्झिँदाखेरि त।
चाहिँ 5 मिनट अगाडि कार्ड हाल्नुपर्छ। 1 मिनट ढिलो भयो भने चाहिँ 10 मिनटको काटिन्छ।
भनेपछि हेर्नुहोस् त टाइम एकदमै धेरै पङ्क्चुअल हुन्छ नि जापानी।
मेरो चाहिँ लगभग लगभग रुम रेन्ट यता त्यता गरेर चाहिँ छ।
जापानमा नेपाली विद्यार्थी अथवा नेपालीले कस्तो काम गर्छन् भनेर धेरैले सोध्नुहुन्छ होइन। अनि विभिन्न कामहरू भएको मान्छेहरूसँग हामीले अन्तर्वार्ता लिएको थियौँ। अनि एकजना बहिनीलाई भेटाएको छौँ। हामी चाहिँ अहिले सिजोकामा छौँ। कुन ठाउँ हो यो सिजोकाको बहिनी?
सुरुगाया।
सुरुगाया। अनि तपाईँको शुभ नाम?
सबिता थापा।
सबिता बहिनीसँग चाहिँ हामी कुरा गर्दैछौँ। अनि उहाँसँग अफलाइनमा कुरा गर्दाखेरि चाहिँ उहाँले बल्ल 20 वर्ष हुनुभएको छ। अनि उहाँको अनुभव जापानमा के कस्तो भइरहेछ त्यो पनि सुन्नेछौँ। अनि के काम गर्नुपर्दो रहेछ स्टुडेन्टले त्यो पनि हामी थाहा पाउनेछौँ। तपाईँले भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। अनि सबिता, कस्तो भइरहेछ अहिले स्कुल?
राम्रै भइरहेछ।
अहिले निहोङ्गो गएको कि सेनमोन गएको?
अहिले सेनमन गएको पढ्दैछु।
सेनमोन गएको। अनि भनेपछि यो सिजोकामा कस्तो हुन्छ भनेर पनि सोध्नुहुन्छ। के छ यो सिजोका कस्तो ठाउँ हो जस्तो लाग्छ?
सिजोका चाहिँ पहाड जस्तै छ, नेपालको पहाड जस्तै छ। यहाँ पहाडको मान्छे
आउनुभयो भने चाहिँ रमाइलो लाग्न सक्छ होइन?
पहाड जस्तै फिल हुन्छ।
पहाड जस्तै फिल हुन्छ। अब अनि अब स्टुडेन्ट भनेपछि काम पनि गर्नैपर्छ होइन। अनि अब आफ्नो स्कुलको फी पनि तिर्नुपर्ने हुन्छ। काम गरिराख्नु भएको छ अहिले?
हजुर, गरिरहेको छु।
के छ भन्न मिल्छ, काम के गर्दै हुनुहुन्छ तपाईँले पार्ट टाइम?
मैले चाहिँ खाइसेको नाम चाहिँ एचो हो। त्यहाँ चाहिँ प्रायः जसो मैले चाहिँ सिडीहरू मिलाउने अनि सिडीको काम गर्छु।
सिडीहरू मिलाउने काम गर्नुहुन्छ। सिडी भनेको अब तपाईँ सायद 2010तिर 9तिर जानुभयो भने हामीले त्यो डिभिडी प्लेयरमा सिडी हालेर बजाउँथ्यौँ नि, हो त्यो सिडी चाहिँ मिलाउने काम गर्नुहुँदो रहेछ उहाँले। अब टेक्नोलोजीमा जापान अगाडि भए पनि सिडी अझै पनि युज हुन्छ त केमा युज हुन्छ भन्ने खालको हुनसक्छ। अब तपाईँहरूले त मिलाउने भनेपछि के के गर्नुपर्छ, कस्तो खालको सामान त्यो सिडीहरूलाई कस्तो मिलाउने अलिकति एक्सप्लेन गरिदिनु न।
त्यो सिडीहरूको नम्बर हेरेर मिलाउने हो। अनि त्यसलाई चाहिँ हजुर, त्यसलाई चाहिँ अब नम्बर वाइज सबैको नम्बर हेरेर अनि त्यसको लाइनमा लगेर हाल्नुपर्छ।
भन्नाले बक्सभित्र हुन्छ सिडीहरू।
अनि त्यसको त्यो लाइन मिलाउनको लागि चाहिँ एउटा मोबाइल जस्तो हुन्छ, त्यो मोबाइलमा त्यो नम्बर हालेन अनि त्यसको ठाउँमा लगेर चाहिँ राख्ने हो। अनि अर्डर आउँदा नि त्यही नम्बरैहरू लिएर आउँछ, नम्बरहरू आउँछ। अनि त्यो नम्बरै हेरेर अनि सामानहरू खोजिदिने अनि ओके सामानलाई कस्टमरहरूलाई पठाउने हो।
अनि अब योमा त्यो सिडीहरू चाहिँ जसले धेरै मिलायो अनि अथवा भनौँ जति धेरै चाहिँ मिलाउन सक्यो त्यो अनुसारको पैसा हुने हो कि घन्टा अनुसार हुने हो कि के हो यो?
त्यो चाहिँ घन्टामा कतिसम्म मिलाउन सक्ने भन्ने हुन्छ। त्यो घन्टामा अब राख्ने छ भने चाहिँ 110 हाल्नुपर्छ घन्टाको हिसाबले। अब त्यो राम्रोसँग गरियो भने चाहिँ त्योभन्दा बढी पनि हाल्न सकिन्छ। त्यही हो।
अनि अब यो तपाईँहरूले काम गर्दाखेरि चाहिँ अब जापानिज नभएर विदेशी पनि हुनुहुन्छ होला होइन? कुन कुन देशको के छ त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ?
त्यहाँ चाहिँ जापानिजहरू हुनुहुन्छ अनि श्रीलङ्काको हुनुहुन्छ अनि नेपाली।
अनि अब यो जापानमा त टाइम एकदमै ख्याल गर्नुपर्छ भन्ने हुन्छ होइन? तपाईँहरू 1-2 मिनट ढिलो भयो भने के हुन्छ, कस्तो छ?
त्यहाँ चाहिँ कार्ड हान्न चाहिँ 5 मिनट अगाडि कार्ड हाल्नुपर्छ। 1 मिनट ढिलो भयो भने चाहिँ 10 मिनटको काटिन्छ।
भनेपछि हेर्नुहोस् त टाइम एकदमै धेरै पङ्क्चुअल हुन्छ नि जापानिजहरू। 1 मिनट ढिलो गर्नुभयो भने चाहिँ अब 10 मिनटको चाहिँ पैसा कट्छ। भनेपछि टाइममा जानु पऱ्यो। अनि त्यो कति बजेदेखि कति बजीसम्म काम गर्नुहुन्छ? दिउँसोमा गर्नुहुन्छ, रातिमा गर्नुहुन्छ?
मैले चाहिँ इभिनिङ नाइट गर्छु। मैले चाहिँ 6 बजेदेखिबाट 2 बजेसम्म गर्छु बिदाको दिन चाहिँ। अनि स्कुल भएको दिन चाहिँ 6:30देखि 2:30सम्म गर्छु।
हामीले योभन्दा अगाडि लगभग 2-3 महिना अगाडि एउटा भिडियो लिएको थियौँ। उहाँले चाहिँ त्यो अन्डा फुटाएको छ, फुटाएको छ, अन्डा आएको छ, फुटाएको छ काम गर्नुहुन्थ्यो होइन। अनि त्यो गर्दा गर्दा सजिलो हुन्छ नि त अन्डा फुटाएको सम्झिँदाखेरि त, तर हात पाटेर एकदम गाह्रो हुने हुन्थ्यो होइन। अब तपाईँहरूको सिडी थियो मिलाएको मिलाइ मिलाएको मिलाइ हुन्छ कि बिचमा ब्रेकहरू यताउता यसो टाइम पास गर्न मिल्छ, के छ?
सजिलै छ त्यहाँ काम गर्न चाहिँ। अनि ब्रेकहरू भन्दा पनि त्यहाँ अब वासरुमहरू जान
भन्नाले 1 घन्टाको बिचमा ब्रेक अथवा त्यस्तो केही हुन्छ कि?
त्यस्तो चाहिँ छैन, तर पनि आफूलाई अब रेस्ट गर्नुभन्दा नि अब टोइलेटहरू जान, वासरुमहरू फ्रेस हुन जान चाहिँ सजिलो छ। त्यहाँ कोहीलाई सोधिराख्नु पर्दैन, आफूले टाइम हेरेर गरेर आउनु मिल्छ।
त्यहाँ 1 घन्टामा चाहिँ कति कमाइ हुन्छ जापानिज एन?
1 घन्टामा अब इभिनिङ र नाइटको हिसाबले हुन्छ। इभिनिङ चाहिँ 1100 हुन्छ नर्मल। त्यहाँ सुरुवातीलाई चाहिँ अब पछि पछि त्यहाँ 3 महिनापछि चाहिँ चेन्ज हुँदै जान्छ त्यहाँ कामको हेराइले।
कामको हेराइले अब यो चाहिँ अब 1100 भनेपछि लगभग नेपाली 900देखि 1000 रुपियाँ हुन आउँछ एक घन्टाको होइन। अब यो त कमाइ भयो, कमाउने भने ओहो यति धेरै कमाइ हुन्छ भने त खर्च पनि हुन्छ। अब सिजोकामा बस्दै गर्दाखेरि एक महिनाको लगभग मोटामोटी कति जति खर्च आउँछ जस्तो लाग्छ?
मेरो चाहिँ लगभग लगभग रुम रेन्ट यता त्यता गरेर चाहिँ 6 मान।
भनेको लगभग 50,000 जति नेपाली खर्च आउँछ। अब त्यसमा कमाउनु पऱ्यो अनि फेरि स्कुल फी पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब आफै हिसाब गर्नुहोस्, लगभग स्टुडेन्टले चाहिँ अब पढेर आफ्नो खर्च निकालेर गर्दाखेरि त्यही कलेजको फी तिर्न अनि आफ्नो खर्च निकाल्न चाहिँ सकिन्छ होइन। त्यो बाहेक पनि अब लकमा पनि भर पऱ्यो होइन। के भन्न चाहनुहुन्छ जसलाई चाहिँ अब स्टुडेन्टमा आउँदै हुनुहुन्छ अथवा वर्किङमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि जापानिज भाषा अथवा के कुरामा चाहिँ बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त जापानिज भाषामै फोकस गर्नुपर्छ, अनि त्यहाँ पछाडि चाहिँ अब ठाउँहरूको बारेमा पहिल्यै बुझेर आउनुपर्छ, त्यही हो।
त्यही नै हो। ल, एकदम राम्रो कुराकानी गरिदिनु भयो। उहाँको कुराकानी तपाईँलाई मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नेपाल टिभीलाई जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने लाइक अनि सेयर गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट हाम्रो क्यामेराम्यान कुच्यानलाई धन्यवाद दिँदै म एलिस पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।